नदीले शव बगाइरहेको छ हैन, नदीले शव बगाइरहेको छ, शव किनारामा लागिरहेको छ, देश नै शोकमा डुबेको अवस्था छ। अनि त्यो मृत शवबाट कसैले सुन चाहिँ नि झिकेर ल्याएर खल्तीमा राखेर घर गयो भने हामी आफैले सोच्नु पर्यो हाम्रो नेपाली समाज कहाँ गइरहेको छ, कसले के भन्ने के गर्ने भन्नुहोस् न। हामी देशै शोकमा छौँ, तपाईँ हामी यस्तो शोकमा छौँ, मरेको शवबाट बगाएको शवबाट कसैले सुन चोर्छ। अब आफ्नै जीवन जोखिममा राखेर बगाइरहेको सिलिन्डर हामी झिक्न खोज्छौँ, बगाइरहेको काठ झिक्न खोज्छौँ, बगाइरहेको कुनै सामान झिक्न खोज्छौँ भने त्यस्तो व्यक्तिहरूलाई अहिले म यति मात्रै भन्न सक्छु, त्यो व्यक्ति जो जो देखिन्छ नि त्यो समाजले हेर्नुपर्छ। त्यसैले म समाजलाई पनि एउटा कुरा के भन्न चाहन्छु भने हामी सबै संवेदनहीनता त्यागौँ र संवेदनशील बनौँ, एकले अर्कालाई सहयोग गरौँ। र सम्पूर्ण मिडियाका साथीहरू मार्फत म फेरि पनि एकचोटि आग्रह गर्न चाहन्छु, फेक न्युजहरू कृपया नहालौँ र त्यस्ता विभत्स दृश्यहरू पनि सञ्चार माध्यम मार्फत नदेखाउँ। यसले समाजलाई अझै बढी चाहिँ चिन्तित बनाउँछ, पीडित बनाउँछ। किनभने यो विपदले ल्याउने अरू थुप्रै परिणामहरू हुन्छ कि मानसिक स्वास्थ्य समस्याहरू हुन्छ। हामीले विक्षिप्त शवहरू देखायौँ भनेदेखि सम्बन्धित परिवार, सम्बन्धित समाजलाई साह्रै ठुलो असर गर्छ। त्यसकारण यस्ता कुराहरूमा यहाँहरू सबै बुझ्ने हुनुहुन्छ र मिडियाको रोल भूमिका जुन रूपमा यहाँहरूले हिजो बिहानदेखि नै निर्वाह गरिराख्नु भएको छ, तपाईँहरूलाई पनि हामी धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ र समाजलाई यति बेला संयमता अपनाउनको लागि हामी आग्रह गर्न चाहन्छौँ। विपदको यो घडीमा रवि लामिछानेज्यूले आह्वान गर्नुभएको सर्वदलीय बैठकले केही महत्त्वपूर्ण निर्णयहरू गरेको छ। राष्ट्रिय स्वतन्त्र पार्टीका श्रद्धेय सभापति रवि लामिछानेज्यूले आह्वान गर्नुभएको बैठकमा मुख्य संसदमा प्रतिनिधित्व गर्ने सबै राजनीतिक दल र त्यसबाहेक जसपा नेपाल र जनमत पार्टीलाई पनि आमन्त्रण गरिएको थियो। पार्टीका प्रमुख तथा प्रतिनिधिहरू सहभागी हुनुभएको थियो। यो बैठकले, सर्वदलीय बैठकले खास गरेर केही महत्त्वपूर्ण निर्णय गरिएको छ। त्यो महत्त्वपूर्ण निर्णयहरू भनेको के हो भने विपदको यो घडीमा नेपालमा रहेका सबै राजनीतिक दलहरू चाहिँ सरकारलाई सहयोग गर्न हामी तयार छौँ, सरकारसँग सहकार्य गर्न तयार छौँ र सरकारलाई हाम्रो साथ छ र विपदमा राष्ट्रिय र राजनीतिक एकता जरुरी छ, जसको लागि सबै राजनीतिक दलहरू चाहिँ सहमत हुनुभएको बेहोरा म यहाँहरूलाई नम्र निवेदन गर्न चाहन्छु। त्यस्तै गरेर यो विपदको सन्दर्भमा यो खोजी, उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणसम्मको लागि सरकारलाई सहयोग गर्नको लागि चाहिँ सबै राजनीतिक दलहरू सहमत भएर त्यसको लागि एउटा राजनीतिक संयन्त्र, खास गरेर संसदीय संयन्त्र समिति निर्माण गर्ने कुराहरूमा एकमत भएको छ। त्यो संसदीय समिति चाहिँ किन निर्माण गर्न लागि हो भनेदेखि संसदीय समिति भयो भने त्यसले सरकारलाई अझ बढी जिम्मेवार र जवाबदेही बनाउन सक्छ र सरकारलाई अझ बढी सहयोग गर्न सक्छ भन्ने महसुस भएर त्यो संसदीय समिति चाहिँ बनाउन आग्रह बनाउनको लागि राजनीतिक दलहरू तयार हुनुभएको छ। त्यस्तै गरेर यो विपदमा राजनीतिक र दलीय राजनीतिभन्दा, राजनीतिक प्रचारभन्दा अझै माथि उठेर मानवीय सेवामा, विपदमा सेवा गर्नुपर्छ भन्ने हिसाबले हामी राजनीतिक दलहरू आफ्नो ब्यानर, आफ्नो लोगो, आफ्नो झन्डा भन्दा माथि रहेर चाहिँ नि हामीले यति बेला जनतालाई, प्रभावितहरूलाई सहयोग गरौँ भन्ने उद्देश्यले त्योभन्दा माथि रहेर राजनीतिक दलहरूले चाहिँ नि आफ्नो नेता कार्यकर्ताहरू त्यही रूपमा परिचालित हुने र सरकारलाई सहयोग गर्ने प्रतिबद्धताहरू जनाउनु भएको छ। र खोजी तथा उद्धार अनि राहतको सन्दर्भमा अहिले जे जस्ता प्रयासहरू भइरहेका छन् त्यो प्रयासको सन्दर्भमा सरकारले गरिरहेको कामको सन्दर्भमा सबै राजनीतिक दलहरूले सराहना व्यक्त गर्नुभएको छ र सरकारको प्रशंसा पनि गर्नुभएको छ र सरकारलाई आवश्यक कदम तत्काल चाल्नको लागि खोजीको सन्दर्भमा मान्छेहरू अझै पनि उद्धारको पर्खाइमा रहेका छन्, उहाँहरूलाई चाहिँ तदारुकताका साथ उद्धार गरियोस्, त्यस्तै गरेर घाइतेहरूको उपचार होस्, त्यस्तै गरेर राहतको पर्खाइमा रहेकाहरूको चाहिँ तत्काल राहतका प्याकेजहरू चाहिँ जाउन् भन्ने उद्देश्यले पनि त्यो खालको सल्लाह सुझावहरू दिएको छ। र विपद जोखिम न्यूनीकरणको सन्दर्भमा यो हिमतालहरू जुन रूपमा फुट्ने क्रमहरू ग्लोबल वार्मिङको कारण चाहिँ अलिकति बढिरहेको अवस्था छ, हिमताल फुट्ने जोखिमहरूको सन्दर्भमा यसको रिस्क एसेसमेन्ट चाहिँ नि गर्न जरुरी छ भन्ने कुराहरू पनि आएको छ।
र विगतका विपदहरूको सन्दर्भमा हामीले खोजी उद्धार राहतमा त सुख दुःख राम्रैसँग जसोतसो गरिरहेको इतिहास छ, तर पुनर्स्थापना र पुनर्निर्माणको सन्दर्भमा जुन प्रभावकारी कामहरू चाल्नुपर्छ त्यो सन्दर्भमा चाहिँ विगतका विपदहरूबाट पाठ सिक्दै हामी यसपटक चाहिँ नि अझ चुस्त रूपमा चाहिँ पुनर्निर्माण समेत छिटो अगाडि बढाउनुपर्छ। त्यसको लागि यो सर्वदलीय संयन्त्रले काम गर्नुपर्छ भन्ने कुराहरू रहेको छ। र यही बीचमा पार्टीका श्रद्धेय सभापति रवि लामिछानेले यो ऐक्यबद्धता देखाएको प्रति सबै राजनीतिक दल र शीर्ष नेताहरूलाई धन्यवाद दिनुभएको छ र यो बैठक चाहिँ नि सम्पन्न भएको छ। 10 बुँदे निर्णय सारांशमा मैले यहाँहरूलाई सुनाएँ। यसमा खास गरेर राहत कार्यको गैर राजनीतिकरणको कुरा, आर्थिक सङ्कलनमा सरकारी एकद्वार प्रणालीको कुरा, त्यस्तै गरेर अर्को सामाजिक सञ्जालको विवेकसम्मत प्रयोग र संवेदनशील सूचना प्रवाह गर्नुपर्छ भन्ने कुरा, हिमतालहरूको अघि नै मैले भने वैज्ञानिक अध्ययन र सीमापार संयुक्त पहलका कुराहरू, विपद कूटनीति र पूर्व सूचना प्रणाली। पूर्व सूचना प्रणाली देशभरि नै चाहिँ यो अलिकति देशका सम्पूर्ण मुख्य नदीहरू र केही शाखा नदीहरूमा नै गर्नुपर्छ भन्ने कुराहरू आएको छ। राष्ट्रिय एकतामा एकदमै जोड दिइएको छ सबै राजनैतिक दलहरूको तर्फबाट। अर्को कुरा अघि नै मैले भने रिकन्स्ट्रक्सनको सन्दर्भमा पनि निर्णय भएको छ। जलवायु न्याय र विश्वव्यापी उत्तरदायित्वको सन्दर्भमा पनि निर्णय भएको छ। अन्तर्राष्ट्रिय समुदायको सहयोग, यो सर्वदलीय राजनीतिक आजको बैठकले एउटा के गरेको छ भनेदेखि राष्ट्रिय तथा अन्तर्राष्ट्रिय निजी क्षेत्रदेखि जसले जहाँ जति जसरी सहयोग दिनुभएको छ उहाँहरूलाई धन्यवाद र सहयोगको अपिल पनि सर्वदलीय बैठकले गरेको कुरा यहाँहरूलाई म जानकारी गराउन चाहन्छु। र अघि नै मैले भने उच्चस्तरीय एउटा सर्वदलीय संयन्त्र त्यो संसदीय समितिको रूपमा चाहिँ गठन गर्ने भन्ने निर्णय भएको छ। र अन्तिममा आफ्नो ज्यानको प्रवाह नगरी नागरिकको उद्धारमा अहोरात्र खटिनुभएका नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी बल, स्वास्थ्यकर्मी, राष्ट्रसेवक कर्मचारी र सम्पूर्ण स्वयंसेवकहरूको अदम्य साहस र समर्पणको हामी उच्च सम्मान गर्दछौँ। यस अकल्पनीय राष्ट्रिय सङ्कटलाई एकताबद्ध भई राष्ट्रिय नवनिर्माण, पूर्व तयारी र उत्थानशीलताको अवसरमा रूपान्तरण गर्न हामी दृढ सङ्कल्पित छौँ भनेर यहाँ रवि लामिछाने सभापति राष्ट्रिय स्वतन्त्र पार्टी, गगन थापा सभापति नेपाली कङ्ग्रेस, पुष्पकमल दाहाल संयोजक नेपाली कम्युनिस्ट पार्टी, शङ्कर पोखरेल महासचिव नेकपा एमाले, ध्रुव राई श्रम संस्कृति पार्टी, राजेन्द्र लिङ्गदेन अध्यक्ष राष्ट्रिय प्रजातन्त्र पार्टी, उपेन्द्र यादव अध्यक्ष जनता समाजवादी पार्टी र चन्दन सिंह जनमत पार्टी उहाँहरूले हस्ताक्षर गर्नुभएको छ। र यो बाहेक अर्को कुरा यहाँहरूलाई म भन्न चाहन्छु, आजको यो सर्वदलीय बैठकमा सरकारको समेत उपस्थिति रहेको थियो। सरकारको तर्फबाट गृहमन्त्री सुदन गुरुङ, त्यस्तै गरेर अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अहिले भइरहेको कामहरूको जानकारी दिनुभएको थियो। गृहमन्त्री सुदन गुरुङको तर्फबाट उहाँले अहिले खोजी उद्धार र राहतमा भइरहेको कामहरूको जानकारी गराउनुभयो र अहिले पछिल्लो अहिलेसम्मको औपचारिक आँकडा अनुसार 165 जनाको शव प्राप्त भएको छ। झन्डै झन्डै 900, करिब 900 मानिस चाहिँ बेपत्ता भएको अहिलेसम्म प्रारम्भिक रिपोर्ट हुन आएको छ। यद्यपि यो सङ्ख्या बढ्न सक्ने अनुमान गरिएको छ र हिजोदेखि आजसम्म अनवरत रूपमा हेलिकप्टरहरू स्ट्यान्ड बाई अवस्थामा राखिएको छ। अहिले तत्कालको अवस्थामा भने 22वटा हेलिकप्टर अहिले पनि ती ठाउँहरूमा राखिएको छ। नाइट भिजन हेलिकप्टरले हिजो पनि प्रयास गरेको थियो, तर भूगोलका कारण, अलिकति कठिन भूगोलका कारण त्यो ल्यान्ड गर्नको लागि चाहिँ नि समस्या हेलिकप्टरहरूलाई भइरहेको छ। र डेड बडी म्यानेजमेन्टको सन्दर्भमा खास गरेर शवहरूको पहिचान कसरी गर्ने र त्यो हस्तान्तरण गर्ने सन्दर्भमा एउटा छुट्टै युनिट बनाइएको छ। यो कुराहरू पनि यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र जति खालको पूर्वाधारको क्षतिहरू भएको छ, पूर्वाधार मन्त्री अहिले ती ठाउँहरूको अवलोकनमा सम्भवतः जानुभएको छ र पुलहरू जति पनि बिग्रिएको छ त्यो अवस्थामा चाहिँ भत्किएको छ, बगाएको छ। बेली ब्रिज तत्काल बनाउने कुराहरूमा त्यसको लागि तयारी भइरहेको छ र केही हामीसँग अहिले 10वटा जति बेली ब्रिज त हामीसँगै तयारी अवस्थामा रहेको र अन्य बेली ब्रिजहरू पनि चाहिँ अब अन्तर्राष्ट्रिय सहयोग मार्फत चाहिँ अलिकति आउँछ भन्ने कुराहरू अपेक्षा भइरहेको छ। र कनेक्टिभिटीको सन्दर्भमा सञ्चार सम्पर्कलाई अगाडिको फेज यो आफ्टर डिजास्टर लगत्तै चाहिँ सर्च, रेस्क्यु र रिलिफ, दोस्रो फेज अर्ली रिकभरी र तेस्रो फेज चाहिँ रिकन्स्ट्रक्सन, पुनर्निर्माण।
यो चरणमा चाहिँ कामहरू अगाडि बढाउने तयारी भइरहेको छ। सरकारको त्यो सबै तयारी र सम्माननीय प्रधानमन्त्रीज्यू पनि यसको क्लोज उसमा रहेर सम्पूर्ण निर्देशन दिएर सक्रियतापूर्वक सम्माननीय प्रधानमन्त्रीज्यूको नेतृत्वमा भइरहेको छ र सर्वदलीय संयन्त्रबाट पनि सरकारले गरिरहेको कामको प्रशंसा भएको छ र सबै राजनीतिक दलहरूले पार्टीका सभापति श्रद्धेय सभापति रवि लामिछानेले लिनुभएको यो इनिसिएसनप्रति तत्कालै भोलिपल्टै यो जुन सर्वदलीय बैठक आह्वान गरेर राजनीतिक दलहरूको भनाइ, उहाँहरूको सुझाव, उहाँहरूको ऐक्यबद्धता सहकार्यका लागि सभापतिज्यूले धन्यवाद व्यक्त गर्नुभएको छ र सभापतिज्यूलाई पनि उहाँहरूले धन्यवाद व्यक्त गर्नुभएको छ।
नुवाकोट जानुभएको छ।
धेरै धेरै धन्यवाद।
अनि त्यहाँ चाहिँ सुनहरू चोरिराखेका छन्, निकालिरहेका छन् सुनहरू र राहत केही पाइराखेका छैनन्, के भन्नुहुन्छ?
यो समिति कहिलेसम्म बन्ने हो? समिति कहिलेसम्म बन्ने हो? कति सदस्य समिति कसको अगुवाईमा हुँदैछ यो?
अब समिति चाहिँ यो संसदीय समिति बनाउनु पर्छ। संसदीय समिति बनाउनको लागि त्यो प्रक्रिया अब आरम्भ हुन्छ। अब सबै दलबीच संसदीय समिति बनाएर अगाडि बढ्ने, जसले अघि नै मैले भने यसलाई सरकारलाई, राजनीतिक दललाई एउटा कानुनी तवरबाटै, संवैधानिक तवरबाटै जवाफदेही जिम्मेवार बनाउन पनि मद्दत गर्छ र सहयोग गर्न पनि मद्दत गर्छ। हामीले विगतका दिनमा यो खोजी, उद्धार, राहत, पुनर्स्थापना र पुनर्निर्माणको कुरा हेरिराख्दाखेरि सरकार एक्लैले गर्न सक्दैन भन्ने कुरा महसुस गरिसकेका छौँ। त्यसैले समग्र राज्यकै संलग्नता, सबैको संलग्नतामा गर्ने भएकोले यसलाई संसदीय समिति मार्फत, उच्चस्तरीय संसदीय समिति मार्फत अगाडि बढाउने भन्ने छ। अब आज यो निर्णय भएको छ। यो निर्णय भए पछाडि त्यो प्रक्रिया लगत्तै अगाडि बढ्छ।
उद्धारका लागि यो उपकरणहरू हामीसँग पर्याप्त छ कि छैन?
अनि के अरे
कतै विदेशबाट मगाउनु पर्ने हो कि सबै ठाउँमा पुग्न सकिएको छ कि छैन? गृहमन्त्रीले केही ब्रिफिङ गर्नुभएको छ उद्धारमा सकस या त अरू केही अप्ठ्यारो स्थिति भइरहेको भनेर?
होइन, पक्कै पनि अब जस्तो हामी सीमित स्रोत साधनका बावजुद हाम्रो सुरक्षा निकायले, हाम्रा स्वयंसेवकहरूले, उहाँहरूले देखाउनु भएको साहसप्रति, उहाँहरूले देखाउनु भएको तदारुकताप्रति, उहाँहरूले देखाउनु भएको देश र जनताको समर्पणप्रति त हामी सबै कृतज्ञ हुनुपर्छ। नेपाली सेना, नेपाल प्रहरी, सशस्त्र प्रहरी र जति पनि स्वयंसेवी संस्थाहरू, व्यक्तिहरू, स्वयंसेवकहरू र स्थानीय प्रशासन, स्थानीय सरकार र समुदायले जुन रूपमा उहाँहरूले सीमित स्रोत साधनका बावजुद मेहनत गरिराख्नु भएको छ, यसको हामी उच्च प्रशंसा गर्न चाहन्छौँ। यद्यपि अब केही कुराहरू के छ भने बाढी आएको छ, बाढी आइसकेपछि त्यो जुन लेदो दलदल हुन्छ, अब त्यसभित्र के कस्तो अवस्था, अहिले पनि जीवित रहने सम्भावना कति छ। विगतमा भुइँचालो गएको अवस्थामा 3 दिन, 4 दिन, 5 दिन, 7 दिनसम्म पनि मान्छे जीवित रहेको अवस्था भनेपछि केही कुराहरू तपाईँले भनेको जस्तो उपकरणहरूको सीमितताका कारण अप्ठ्यारो हुन त सक्छ, तर अहिलेसम्म चाहिँ त्यस्तो मतलब उहाँहरू लागिराख्नु भएको छ। अब यो चाहिँ अहिले फेरि थप उहाँहरूले चाहिँ नि रेस्क्यु गर्ने क्रममा त्यस्तो केही कुराहरू आयो र नेपालबाट नसकिने भयो, अझै सम्भावना छ भन्यो भने हामीले राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा सहयोगको लागि अपिल गरी पनि सकेका छौँ र थप गर्नु पर्यो भने सम्भवतः सरकारले गर्छ, त्यसमा राजनीतिक दलहरूले सहयोग गर्ने कुरा रहन्छ।
जस्तो प्रधानमन्त्रीज्यू पुग्नु भएको छ, अब सभापतिज्यूको जाने के छ, फिल्ड भिजिट जाने?
तर पीडितहरूले नि।
होइन, सभापतिज्यूले त हिजो नै संसद बैठकमा भनिसक्नु भएको छ, हामीले यस्तो दुःखद घडीमा, यस्तो आपतको बेलामा यसलाई डिजास्टर टुरिज्म चाहिँ बनाउनु हुँदैन है। यो हामीले अरूको बोझ, प्रभावितहरूको चाहिँ जिम्मेवारी लिनुपर्नेमा हामी आफै चाहिँ उच्च अहदाका व्यक्ति नचाहिँदो रूपमा चाहिँ नि गयौँ भनेदेखि त्यहाँको स्थानीय प्रशासनलाई, सुरक्षाकर्मीलाई हामी नै बोझ बन्न सक्छौँ। बोझ बन्ने अवस्था चाहिँ सृजना गर्नु हुँदैन। त्यसैले राज्यका संयन्त्रले गरिरहेको काममा हामीले सघाउनुपर्छ। आवश्यकता बमोजिम अति आवश्यक व्यक्ति, संस्था, प्रतिनिधि हामी सबै जानुपर्छ। भोलि आवश्यक परेको अवस्थामा सभापतिज्यू नै जानुपर्ने भयो, अरू सांसदहरू जानुपर्ने भयो, पार्टीका नेता जानुपर्ने भयो भने पनि हामी के हो भने प्रभावित क्षेत्रमा ती व्यक्तिहरू बोझ नबन्ने गरेर सहज हुने हिसाबमा जाने कुराको निर्णय हुन्छ। आजै अहिले जानुपर्छ भन्ने अवस्था त्यो छैन। आवश्यकता परेको अवस्थामा, जरुरत भएको अवस्थामा सभापतिज्यू जानुहुन्छ र भौतिक रूपमा त्यहाँ सशरीर जानु नजानु एउटा कुरा हो, तर पार्टीका श्रद्धेय सभापतिज्यूको सम्पूर्ण ध्यान अहिले यही भोटेकोशी बाढीको खोजी, उद्धार, राहत, पुनर्स्थापना, पुनर्निर्माणमा 24 घन्टा उहाँको सम्पूर्ण ध्यान यसैमा केन्द्रित भएको बेहोरा यहाँहरूलाई म निवेदन गर्न चाहन्छु।
जुन हिसाबमा त्यो हिमताल विस्फोट भयो, फेरि पनि त्यहाँबाट विस्फोट हुन सक्ने भनेर चाइनाले पनि भनि नै राखेको छ होइन। अब त्यो किसिमको चाहिँ अब फेरि विस्फोट हुन नदिनलाई पनि अथवा त्यहाँ भइहाल्यो भने पनि अब त्यहाँ चाहिँ त्यो किसिमको क्षति हुन नदिनको लागि चाहिँ सरकारले चाहिँ कस्तो चाहिँ भूमिका खेलिरहेको छ?
यो एउटा कुरा के भयो भने यसपटकको चाहिँ यो भोटेकोशीमा बाढी जुन आयो र हिमताल जसरी विस्फोट भयो अथवा जसरी बाढी हामी कहाँमा आयो, पूर्व सूचना प्रणालीको अभाव हामीलाई तत्कालै देखियो र त्यो अभाव चाहिँ चीनतर्फ पनि देखियो। किनभने चीनतर्फको पनि भन्सार कार्यालयमा ठुलो क्षति भएको छ, चीनतर्फ पनि ठुलो क्षति भएको छ, हाम्रोतर्फ पनि क्षति भएको छ। मैले जल तथा मौसम विज्ञान विभागसँग सोद्धाखेरि हामी कहाँमा अर्ली वार्निङ सिस्टम त थियो, तर त्यो अर्ली वार्निङ सिस्टमले पनि काम गर्न भ्याएन, माथिल्लो क्षेत्रमा तल्लो क्षेत्रमा मात्रै चाहिँ अलिकति काम गर्यो भन्ने कुराहरू आएको छ। तर तपाईँले भनेको जस्तो अर्ली वार्निङ सिस्टमलाई, पूर्व सूचना प्रणालीलाई चाहिँ हामीले अब प्रभावकारी बनाउन जरुरी छ। यसको लागि क्रस बोर्डर हामीले चाहिँ यो कुरा हामीले उल्लेख पनि गरेका छौँ, त्यो रूपमा पनि हामीले अगाडि बढ्नुपर्छ। अहिले पनि जोखिम चाहिँ टरिसकेको छैन, त्यसैले यो अवस्थामा अहिले हामीले गर्ने भनेको के हो भने जीवनको क्षति नहोस् भन्नका लागि तपाईँहरू मार्फतै सबै जनताहरूलाई अहिले पनि जोखिमयुक्त क्षेत्रमा, तटीय क्षेत्रमा तत्कालै अब बाढी चाहिँ आउन रोकियो भनेर नजानु होला भन्ने पनि म अपिल गर्न चाहन्छु। र सरकारले र सम्बद्ध निकायले आधिकारिक रूपमा अब सामान्य अवस्थामा फर्कियो नभनिन्जेलसम्म सम्पूर्ण नागरिक, प्रभावित क्षेत्रका नागरिकहरूलाई चाहिँ अहिले जो जहाँ जस्तो अवस्थामा जोगिएर बस्नु भएको छ त्यहीँ सावधानी रहेर बस्नुहोला। र अर्को एउटा आग्रह के गर्न चाहन्छु भने यो विपदको समय भएकोले एकले अर्कालाई साथ दिउँ, यतिखेर मानसिक रूपमा चाहिँ नि काउन्सिलिङ गरौँ, समाजका सबै मान्छेहरूले, भोलन्टियरहरू त्यही रूपमा खटौँ र जोसँग जे छ स्वास्थ्य, खानेपानीका कुरा, खाद्यान्नका कुरा, लुगाफाटाका कुरा, टेन्टका पालहरूका कुरा एकले अर्कालाई सहयोग गरौँ, आएका सहयोगहरू डुप्लिकेसन नगरौँ र यति बेला जसरी हुन्छ प्रभावितलाई सहयोग गर्न हामी सबै लाग्नुपर्छ। यतातर्फ सबैको ध्यान जाओस्, यही आग्रह गर्दछु। धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई। हस्।